बिरयानीमा रायता नहुनु भनेको चाहिँ चिनी बिनाको चियापत्ती बिनाको चिया भनेको जस्तै हो। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले बिरयानीको लागि एकदमै पर्फेक्ट अनि एकदमै मिठो सजिलो तरिकामा रायता बनाउँदैछु। रायता चाहिँ मात्र एक मिनटमै छिट्टै बन्छ घरमै, अनि बनाउन पनि सजिलो छ, खान पनि त्यस्तै मिठो हुन्छ। मैले घरमा बिरयानी बनाएको थिएँ, त्यही बिरयानीमा सँग खानको लागि सजिलो तरिकामा मैले रायता बनाउँदैछु मात्र एक मिनटमा। रायता बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको चाहिँ दही हो। दही चाहिँ मैले आधी बाउल जति लिएँ, आफूलाई कतिको मनपर्छ कतिजना हुन्छ त्यही अनुसार लिँदा हुन्छ। आधी बाउल दही लिएपछि मैले चाहिँ मसिनो गरी काटेर आधी जति प्याजलाई, मिडियम साइजको प्याजलाई राम्रोसँग सफा गरेर मसिनो गरी काटेर तयार बनाएको छु। त्यसै गरी काँक्रोलाई पनि मैले एकदमै मसिनो बनाएर यसरी काटेको छु। त्यसै गरी मैले चाहिँ टमाटरलाई पनि एकदमै मसिनो गरेर चप गरेर तयार बनाएको छु। त्यसपछि हामीलाई चाहिने भनेको हरियो धनियाँ हो। हरियो धनियाँलाई पनि त्यस्तै गरी मैले मसिनो गरी काटेको छु एक चम्चा जति। अब रायतालाई चाहिने जति सामान तयार भइसकेपछि चाहिँ यो बाउलमा अब सबै कुरालाई मिक्स गर्नुपर्छ। मैले काँक्रो, प्याज, टमाटर, धनियाँलाई राखिदिएँ। यसलाई राखिसकेपछि चाहिँ मैले थोरै पानी पनि राखिदिएँ। दही चाहिँ एकदम बाक्लो हुने भएको कारण थोरै पानी हालेर अलिक पातलो बनाउनुपर्छ। त्यसपछि यसमा मैले स्वादअनुसार आधी चम्चाको पनि आधी नुन राखिदिएँ। त्यसपछि हामीलाई यो रायतामा छुटाउनै नहुने भनेको चाहिँ चाट मसला हो। मैले आधी चम्चा चाट मसला राखेँ। नुन र चाट मसला राखेपछि अब मजाले मिक्स गर्नुपर्छ यसलाई चाहिँ रायतालाई। यतिको पातलो चाहिन्छ हामीलाई चाहिँ रायता, यतिको भने ठिक्क हुन्छ। म चाहिँ 4-5 जनाको लागि बनाउँदैछु, त्यसरी एक बाउल मात्रै बनाएको छु। हजुरहरूले कतिजनाको लागि बनाउनुहुन्छ त्यही अनुसार बनाउँदा हुन्छ। अब मजाले फिटिसकेपछि चाहिँ हाम्रो रायता मात्र एक मिनटमा तयार भइसकेको छ। अब रायता तयार भइसकेपछि मैले घरमै बिरयानी बनाएको थिएँ। बिरयानी बनाएको पनि भिडियो राखिसकेको छु, गएर हेर्नु होला। एकदमै मिठो भएको छ यसरी बनाएको बिरयानी चाहिँ। बिरयानीको लागि नै बनाएको हो रायता मैले, यसको रेसिपी पनि हालिसकेको छु, बिरयानीको रेसिपी नै हेर्नु होला। त्यसै गरी रायता यसरी नै बनाएर बिरयानीसँग खाना अथवा जेसँग पनि खाँदा हुन्छ। रायता चाहिँ फ्राइड राइसहरूसँग खान मिल्छ। यसरी बनाएर तपाईँहरू पनि खानु होला है त। Thanks for watching.